आजको हाम्रो दृश्य भने भिमार्टबाट सुरु हुन्छ। घरेलु सामान देख्न सक्नुहुन्छ, प्रशस्त रूपमा उपलब्ध छ। पाहुना बजार पुगेर खाना खानेछौँ।
माछा, पानी, साग, इरुम्बा चट्टसँगले खाइँदैछ।
सेरो बसमा चढेर थबल बजार कट्नेछौँ दृश्य देखाउँदै। खुन्चोमपरतिरबाट बाङ्गिनेछौँ काक्चिङतर्फ। काक्चिङको मुटुमै बसेको हरियाली दृश्य देखाउँदै प्राकृतिकमा रमाउँदै अन्तिममा पुग्नेछौँ सेरो बजार।
हेर्दैको गयो, मलाई केही भनेन। अनि पिकेला आप कहाँ कहाँ है भन्नुहुन्छ।
बेघरमा पुगेर खानापिना खाएर मजाले नाच्नेछौँ।
नाचिसकेर अब सुत्नतिर लागेका, अलि तलको घरतिर ढुसे लागेर पुरै बाटै नदेखिने स्थिति भइरहेछ।
यो लामै भए पनि मजाले हेरिदिनु होला, माया गरिदिनु होला, बिचमा छोडेर नभागिदिनु होला है त।
नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र अहिले चाहिँ भने हामीहरू अब सेरो बेमा जान लाग्दैछौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्य। कोपिला दिदी भाइ आउँदैछ, पङ्कजलाई पर्खिँदैछौँ। यहाँ भिमार्टबाट सामान यसो हल्का किनेर अन्त हामीहरू चाहिँ बाटाको दृश्य निहाल्दै निहाल्दै जाँदैछौँ।
हामी भने चाहिँ भिमार्टभित्र घुसिसकेका छौँ र यहाँ दृश्य देखाउँदै छोरी मान्छेले लाउने कुर्तीहरू देख्न सक्नुहुन्छ। राम्रो पनि हुन्छ र एकदम सस्तो मूल्यमा पाइन सकिन्छ, देख्न सक्नुहुन्छ दृश्यहरू। मैले भने चाहिँ धेरैचोटि यहाँबाट किनिसकेको छु। र छोरा मान्छेले लाउने चाहिँ तल्लो फ्लोरमा पाइन्छ, त्यो दृश्य त अहिले मैले देखाउन सकिनँ। र देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। घरेलु सामानहरू चाहिँ एकदम राम्रो राम्रो पाइन्छ यहाँनिर। यहाँबाट चाहिँ मैले धेरै नै किनिसकिसकेको छु र राम्रो पनि हुन्छ। कस्टमरहरूको चाहिँ धेरै घुइँचो हुन्छ यहाँनिर। हजुरहरूको पनि किन्ने इच्छा छ भने आएर किन्न सक्नुहुन्छ। आइटम चाहिँ राम्रै हुन्छ, मलाई पनि थाहा छ। भिमार्टमा भने चाहिँ दिदीहरूको अलिकति कपडा किन्नु थियो र हामी चाहिँ किनिसकेर बजारतर्फ लाग्दैछौँ। अहिले भने चाहिँ हामीहरू पाहुना बजार आइसकेका छौँ। यहाँनिर चाहिँ गएर खाना खानेछौँ।
भात आएछ यहाँनिर चाहिँ इरुम्बा, अन्तदेखि यो के हो यो पनि साग टक्कसँगले हाम्रो भात सात खानै ओर्ने। अनि हामी चाहिँ बसमा चढेर सेरोतिर लाग्ने दृश्य चाहिँ यस्तै छ है होटलको। माछा माछा दाल पनि रहेछ, माछा, पानी, साग, इरुम्बा चट्टसँगले खाइँदैछ। हामी चाहिँ अहिले बसमा चढिसक्यो, सेरोको बस। केटाहरू यहाँ आउँदैछन्। पेसेन्जर भनेका चाहिँ 1 2 3, मसँग 4, यहाँ कोपिला दिदीसँग 4 5, फुच्चेसँग 6, अन्तदेखि त्यहाँ एकजना ड्राइभरसँग 7 जना, त्यसमा खलासी पनि आउँदो हो, 8 जना मान्छे आउँछन् होला आउन त।
गाडी भने चाहिँ बिस्तारै भरिँदै गयो र लागिसक्यो अब सेरोतर्फ। र देख्न सक्नुहुन्छ दृश्यहरू। हाइवेतिर बाङ्गिँदै जाँदैछ गाडी चाहिँ। अब भने चाहिँ हामी लिलोङको पुल तरिसकिसकेका छौँ। अब चाहिँ लिलोङ बजार आउँछ। हामी भने चाहिँ बसमा चढेको हुनाले गर्दाखेरि दृश्यहरू त्यति राम्रो देखाउन सकिनँ, तै पनि प्रयास गर्ने नै छौँ। लिलोङ बजार पनि आफैमा व्यस्त छ र त्यो दृश्यहरू त देखाउन सकिएन, र पनि बसमा चढेको हुनाले गर्दाखेरि र पनि अलिअलि चाहिँ बाहिरको नजराहरू हेर्दै देखाउँदै जाँदैछौँ। लिलोङमा पनि नेपालीहरू धेरै बसोबासो गर्नुहुँदो रहेछ। म चाहिँ पहिला भने आइरहन्थेँ र मैले चाहिँ त्यहाँनिरको स्थानीयहरूलाई सोधखोज गर्दाखेरि बस्नुहुन्छ अलिअलि भन्नुहुन्थ्यो र मलाई चाहिँ त्यो कुरा थाहा थिएन, त्यही बेला थाहा भएको। र थवालमा पनि बस्नुहुन्छ, थवालमा पनि मैले धेरैजना साथी भेटिसकेको थिएँ। यो बाटो चाहिँ धेरैतिर फैलिसकेको छ र एकतर्फ भने म्यानमार हुँदै थाइल्यान्ड पुग्छ र एकतर्फ भने काक्चिङ हुँदै सेरोसम्म पुग्छ र एकतर्फ भने यारिपोक खुरीपोक हुँदै कसम खुलेनसम्म पुग्छ। यहाँदेखि मोरेसम्म भने बाटो निकै राम्रै छ, कतिलै बनाइएको छ र उतापट्टि यारिपोकदेखि लिएर कसम खुलेनसम्म राम्रो बनाइएको छ र उतापट्टिको दृश्यहरू चाहिँ धेरै राम्रो छ कसम खुलेन साइडको चाहिँ। त्यो दृश्यहरू चाहिँ कुनै समयमा मौका मिलेछ भने हजुरहरूलाई देखाउने नै छु। र यता सेरोतर्फ भने चाहिँ बनिएको थिएन पोहोरको साल जाँदा चाहिँ, अहिलेको साल के कस्तो छ देखाउने प्रयास गर्नेछु। अब भने चाहिँ हामी थवाल बजार आइसक्यो।
थवाल आइपुग्यो त। थवाल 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 बजार हो।
थवाल चाहिँ निकै लामो क्षेत्रफलमा फैलिएको छ बजार चाहिँ, चारैतिरबाट आएको बाटाले बिचको बजार राम्रो छ, एकदम राम्रो छ। यतापट्टि भने चाहिँ खेती नै खेती देख्नुहुन्छ, जता हेऱ्यो त्यतै खेती देख्नुहुन्छ धेरै जस्तो चाहिँ। यो ठाउँ चाहिँ प्राय जस्तो मान्छेलाई थाहा भएकै ठाउँ हो, देख्न सक्नुहुन्छ दृश्यहरू। पर्यटकहरूको निकै चलपल हुने ठाउँ हो, घुम्न आउने, फोटाहरू खिच्ने ओर्ने रोचक ठाउँ हो। एकदम रमाइलो दृश्य छ भित्र पसेर हेर्दा। हरियो डाँडाको काखैमा फैलिएको खेतीहरू देख्न सक्नुहुन्छ। रस्ताको छेउछेउमा कोला मजाले लगाइएको छ, देख्न सक्नुहुन्छ दृश्यहरू। हाम्रो बस भने चाहिँ यो रस्तालाई छुट्ने छ, यहाँबाट उता चाहिँ मोरे जान्छ, यहाँबाट चाहिँ यता बाङ्गिने छ हाम्रो बस चाहिँ काक्चिङतर्फ। छेउछेउमा व्यवसायहरू गर्ने बसिराख्नु भएछ। दृश्य भने चाहिँ त्यति राम्रै आएन र पनि हेर्न चाहिँ नछोड्नु होला, अन्तिममा राम्रो नै हुनेछ। लु है त हामी काक्चिङ बजार आइपुग्यौँ। काक्चिङ बजार भन्ने चाहिँ धेरै व्यस्त हुने बजार हो, सबै छापछाप्ती घुमेर त देखाउन सकिएन। दोकान व्यवसायहरू चाहिँ राम्रो चल्ने बजार हो। हामी भने चाहिँ काक्चिङको बस पार्क आइपुगिसक्यौँ।
काक्चिङ बजारमा हल्का आएको छ।
काक्चिङमा एकछिन रोकेर अनि पेसेन्जरहरू हालेर अनि सेरोतर्फ लागेको गाडी चाहिँ हामी अब यता दृश्य देखाउँदै देखाउँदै जानेछौँ। मौसम चाहिँ भने एकदम सफा नै छ। हामी भने चाहिँ दिउँसो 1 बजीतिर हिँडेको थियौँ, अहिले साँझ साँझ हुन आँटिसक्यो। बाटो पनि अलिक लामै हो, 2-4 घन्टा लाग्छ। गाडी भने चाहिँ कहिले भरी हुन्छ कहिले खाली हुन्छ, त्यस्तै हुँदै हुँदै हामी चाहिँ सुकुनु पुग्न पुग्न लागेका छौँ। यतातर्फ चाहिँ जस्तो हेऱ्यो त्यस्तै एउटै दृश्य जस्तो देखिन्छ। खेतका बिच बिचमा डाँडाहरू पनि छन् सानसाना, उँधोपट्टि पनि उँभोपट्टि पनि त्यस्तै छन्। एकदम जङ्गलको बिचबाट गएको जस्तो रास्ता पनि त्यस्तो फिल हुन्छ।
योन्चाक भने चाहिँ जताततै लगाइएको रहेछ यतापट्टि चाहिँ। कोलाहरू भयो, योन्चाकहरू भयो, धान खेतीहरू भयो, यता चाहिँ प्रशस्त रूपमा हुने रहेछ। दृश्यले पनि आफै देखाउँदैछ। खेतको बिचमा त्यस्ता डाँडाहरू देख्दा चाहिँ निकै आकर्षितै हुँदो रहेछ। बाटाको छेउछेउमा चाहिँ यस्तो फलफुलहरू बेच्ने धेरै देख्नुहुन्छ। यो रस्ता चाहिँ कता जान्छ थाहा भएन। छेउमै पेट्रोल पम्प पनि रहेछ, सायद गाउँतिरै जान्छ होला। 2-4 घन्टाको बाटो हिँड्दा चाहिँ निन्द्रा मजाले लाग्छ कसै कसैलाई चाहिँ, तर मलाई चाहिँ भने दृश्यले नि लोभ्याउँछ।
सुकुनु बजार, सुकुनु बजार। दोकानहरू गर्ने छन् होला यतातिर। सुकुनु बजार। यो सेरोको पुल भन्छन् यसलाई, सबैभन्दा लामो पुल भन्छन् त।
फायरिङ होगा पता नहीं भन्दै
पहिला पहिला सोचेर होला नि,
त्यस्तो थोरै हुन्छ जहिले।
सेरो बजार आइपुग्यो। सेरो
केटाले
सेरो बजार
लडाइँ गर्छ नि
यहीँ रहेछ नि त नि त पार्किङ।
यतैबाट होइन बाटो।
भौडेले उतै खेतायो क्या तपाईँलाई? सेरो बजार
मलाई पनि मजाले हेरो, उत्तरी हेर्दैको गयो, मलाई केही भनेन। अनि पिकेला आप कहाँ कहाँ है भन्नु एकैचोटि।
साल हामी पोहोर होइन परार होला हौ, यो घरमा बिहे घरमा आएर थियौँ, अनि त्यहाँ पनि आएर थियौँ, त्यहाँ पनि आएर थियौँ। मैले थबल नाचेको घर उतै हो, कुन यहाँनिर होला, बारीमा होला। यहाँ अर्जुन उभिरहेको छन्। फोटा खिच्न धमाधुम रहेछ आज हल्दीको दिन टक्कसँगले। अब चाहिँ भरे नाचगानको यताउताको दृश्यहरू देखाउँछु। यसै पुगेर ओरेर फेरि यहाँ बजारमा रातिको दृश्य निहाल्दै यसो घुम्दै हिँड्दैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ सुकुनु सेरो बजार, यो चाहिँ नेपालीहरूको मुख्य बजार हो। यो सबै नेपालीहरू व्यवसायहरू गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। अहिले चाहिँ निकै 7-8 बजिसकेको छ र बन्द हुन आँटिसकेको छ। अहिले चाहिँ हामी राति सेरौको टारमा यसो हावा खाँदै हिँड्दैछौँ।
बेलुकैबाट लाग्दो रहेछ कुहिरो।
बेलुकैदेखि लाग्दो रहेछ कुरो, बिहान चाहिँ ढुसे नै लाग्छ अरे, नेपालकै कन्डिसन हुने रहेछ।
यहाँ जुन जुन देखाइदिएन, जुन
जुन ऊ अनुरूप रूपमा लागिरहेका छन् र त यो सबै खेत हो।
यो खेत छ हो सबै।
यो चाहिँ रातिको दृश्य हुनाले गर्दाखेरि अहिले चाहिँ देख्न सकिएन र भोलि बिहानको दृश्यहरू र भोलिको दृश्यहरू चाहिँ म बेग्लै भिडियो बनाउने छु र त्यो दृश्यमा हेर्न सक्नुहुन्छ।
बिहान बेहुलो आउने बाटो यही हो।
भोलि बिहान बेहुलो आउने बाटो यही हो, हाम्रै बस्तीबाट आउने हो बेहुलो चाहिँ। ल नि त
हामी चाहिँ अब यहाँनिर बेमा खानापिना खाएर ओरेर नाचगानतिर लाग्ने, एकछिन नाचगानहरू हेर्ने, नाच्ने ओर्ने। अनि
भाइ गएपछि त केटी नै छोपे अहिले। भाइ गएपछि त केटी नै छोपे, टापे चिल्लै परे।
भोलिको लागि आलु सालु काटिएको छ र यहाँनिर चाहिँ भात सब्जीहरू गर्ने ओर्ने ठाउँ हो, खाने ओर्ने ठाउँ जन्तीहरूलाई।
नाचिसकेर अब सुत्नतिर लागेका, अलिक तलको घरतिर ढुसे लागेर पुरै बाटै नदेखिने स्थिति भइरहेछ। जाडो यस्तै छ यहाँनिर चाहिँ, आधी मान्छे गइसके। आची ढुसे कस्तो लागिरहेछ भने पुरो वरतिरको परतिर देखिन छोडो भनेपछि हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अहिले चाहिँ हामीहरू नाच्यौँ ओऱ्यौँ अनि त्यहाँबाट बेसकेर आएर सुत्यौँ। आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। बाई।